आज हाम्रो कति हो त? अस्ति क्लासमा के पढ्यौँ? हिजो त भएन क्लास। अस्तिको क्लासमा कोभेरिएन्स पढेको रहेछौँ। अब आज हामी यसबाटै कन्टिन्यू गर्छौँ, कोभेरिएन्सबाटै, अनि प्रोपर्टिज अफ कोभेरिएन्स पढ्छौँ। ओके, आज डे
51।
हजुर, डे 51। ल, अब हामीले कोभेरिएन्ससम्म पढेको थियौँ। के गरेको थियौँ त? कोभेरिएन्स दुईवटा फर्मुला थियो, एउटाबाट अर्को डिराइभ गरेको थियौँ। एउटा थियो हाम्रो covariance x comma y is equal to expectation xy minus expectation of x expectation of y, यो हामीले निकालिसकेको थियौँ होइन। अनि यसैबाट फेरि यसैलाई युज गरेर अर्को पनि के निकाल्यौँ त? होइन, यो चाहिँ हामीले निकालेको हो। यसलाई निकाल्नको लागि चाहिँ के युज गरेको थियौँ त भन्दाखेरि covariance x comma y is equal to expectation x minus x bar अथवा म्यु एक्स लेखिने भयो, अनि y minus y बार, यसलाई हामीले युज गरेर यो निकालेको थियौँ अस्तिको क्लासमा। ओके, अब यो कोभेरिएन्समा चाहिँ एउटा समस्या आयो। के आयो त भन्दाखेरि यसको चाहिँ युनिट हुन्छ। यो कोभेरिएन्सको के हुन्छ त? युनिट हुन्छ। ओके, अनि के हुन्छ त? युनिट भइसकेपछि हामीलाई कुनै पनि दुईटा भेरिएबललाई कम्पेयर गर्न चाहिँ त्यहाँ गाह्रो हुन्छ। युनिटलेस भयो भने चाहिँ हामीलाई सजिलो भयो, नम्बर भएपछि सजिलो भयो कम्पेयर गर्न। तर युनिट भइसकेपछि त्यसमा हामीलाई कम्पेयर गर्नको लागि गाह्रो हुन्छ। जस्तै कि होइन, हामीसँग हाइट र वेट दुईटा भेरिएबल छ। एउटा एक्स चाहिँ मानौँ हाइट हो अरे, अनि वाइले चाहिँ वेटलाई रिप्रेजेन्ट गर्छ भने होइन, यसको कोभेरिएन्सको युनिट के हुन्छ त भन्दाखेरि सेन्टिमिटर इन्टु केजी यसको कोभेरिएन्सको युनिट हुन्छ। हो, यसरी युनिट हुँदाखेरि चाहिँ हामीलाई कम्पेयर गर्न गाह्रो हुन्छ। हो, त्यही भएर हामी के गर्छौँ त त्यसलाई हटाउनको लागि कोरिलेसनको युज गर्छौँ है। यो युनिट हटाउनको लागि हामी के गर्छौँ, कम्पेयर गर्न चाहिँ सजिलो होस् भनेर हामी कोरिलेसन युज गर्छौँ है। अब कोरिलेसन कस्तो को के हुन्छ त फर्मुला भन्दाखेरि XY rho XY is equal to covariance x comma y, यो दुईटाको covariance divided by sigma x अनि सिग्मा वाई भनेर हामी गर्छौँ। वेयर जहाँ चाहिँ के हो त हाम्रो sigma x is equal to root under, यो यति फर्मुला मात्रै थाहा भए पुग्छ, धेरै डिटेलमा जानु पर्दैन। अनि सिग्मा वाई भनेको चाहिँ के हो त? Root under variance of y हो। ओके, अनि के हुन्छ त हाम्रो यो जुन कोरिलेसन छ, यो के हो त? Correlation between x and y, x र वाइ बिचको कोरिलेसन हो यो चाहिँ। अनि यो के हुन्छ त भन्दाखेरि यो कोरिलेसन चाहिँ जहिले पनि greater than equal to -1 हुन्छ, लेस देन इक्वल टु 1 हुन्छ। यो त हामीले फर्स्ट इयरमा पनि पढिसकेको कुरा हो। कोरिलेसनको भ्यालु जहिले पनि -1 र +1को बिचमा हुन्छ। यदि यो कोरिलेसन चाहिँ is equal to 1 भइदियो भने के हुन्छ त भन्दा एक्स र वाइ बिच चाहिँ के छ त भन्दाखेरि पर्फेक्ट पोजिटिभ लिनियर रिलेसनसिप भन्ने बुझिन्छ। के छ अरे, यदि 1 भइदियो भने चाहिँ हाम्रो एक्स र वाइ बिच चाहिँ पर्फेक्ट पोजिटिभ लिनियर रिलेसनसिप छ भनेर हामी बुझ्छौँ है। अनि यसको भ्याल्यु चाहिँ है, कोरिलेसनको भ्याल्यु चाहिँ -1 भइदियो भने चाहिँ के हुन्छ त? ठ्याक्कै पर्फेक्ट नेगेटिभ लिनियर रिलेसनसिप छ एक्स र वाइ बिचमा भनेर हामी बुझ्छौँ। अनि यदि यो कोरिलेसन चाहिँ 0 आइदियो भने चाहिँ के हुन्छ त? कुनै पनि लिनियर रिलेसनसिप नै छैन, एक्स र वाइ बिचमा के छैन त? No linear relationship. Linear हो है, फेरि नो एनी रिलेसनसिप भन्न चाहिँ मिल्दैन, नो लिनियर रिलेसनसिप किन भन्ने कुरा मैले अस्तिको क्लासमा त्यो भनिसकेको छु है। ओके, नो लिनियर रिलेसनसिप हुन्छ यदि 0 भइदियो भने। यति थाहा भए पुग्छ यो होइन, पछि हामीले क्वेसनमा कन्क्लुजनमा यो युज हुन्छ कि कुन कुन क्वेसनमा, यति थाहा भए पुग्छ। अब हामी प्रोपर्टिज अफ कोभेरिएन्स पढौँ है। Properties of covariance, Properties of covariance, कोभेरियन्सको properties. Okay, number first प्रोपर्टीले के भन्छ त भन्दा, नम्बर फर्स्ट प्रोपर्टिजले covariance between x and y is equal to covariance between y and x। यो लेख्नु एउटै कुरा हो। That is covariance के छ त? सिमेट्रिक छ भन्ने कुरा यसले भन्छ। ओके, that is the covariance is symmetric, यसरी लेख्न पाइन्छ भनेर भनेको के, is symmetric. ल, यो एउटा प्रोपर्टी भयो हैन। अब नेक्स्ट प्रोपर्टी चाहिँ के छ त भन्दा, नेक्स्ट प्रोपर्टी भनेको हाम्रो कोभेरियन्स ax comma by, यसलाई कसरी लेख्न सकिन्छ भन्दा ए र बीलाई बाहिर निकालिदिने अनि covariance between x and y यसरी लेख्न पनि पाइन्छ भनेर भन्छ। अर्को covariance between x plus a comma y plus b, यसलाई फेरि कसरी लेख्न सकिन्छ अरे? कोभेरियन्स एक्स कमा वाई, दुवैमा ए र बी के हुन्छ यहाँ लेखौँ ल। ए र बी चाहिँ हाम्रो कन्सटेन्ट हुन्, एक्स र वाई चाहिँ दुईटा ऱ्यान्डम भेरिएबल हुन्। कोभेरियन्स त दुईटा ऱ्यान्डम भेरिएबल बिचको रिलेसन देखाउने हो नि त, त्यही भएर यो कन्सटेन्ट चाहिँ यहाँ हट्न पाइन्छ, यसलाई हटाउन पाइन्छ भनेर भन्छ। Where x and y are two random variables, मैले आरबी लेख्थेँ, variables, and A and B are two constant. A र बी चाहिँ के हुन् त? दुईटा कन्स्टेन्ट टर्महरू हुन्। ल ओके, अनि प्रोपर्टी नम्बर 3 ले चाहिँ के भन्छ भने, यो चाहिँ अलिकति थोरै लेन्दी छ। इफ यदि है zx is equal to x minus mu upon sigma लेखे पनि हो, एक्स बार लेखे पनि भयो है, एक्स बार एउटै चाहिँ कुरो हो, म्यु एक्स लेख्नु पर्यो, सिग्मा एक्स, एक्सको कुरा, and ZY is equal to y minus y bar upon sigma y। हामीले यो केमा पढ्दै थियौँ? स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा पढेको थियौँ नि यो जेडवाला कुरा होइन। यहाँ चाहिँ हाम्रो दुईवटा ऱ्यान्डम भेरिएबल छ। हामी normally z is equal to x minus mu upon sigma भनेर लेख्थ्यौँ होइन, तर त्यति बेला चाहिँ हाम्रो के थियो, युनिभेरिएट डिस्ट्रिब्युसन पढेको थियौँ, तर अहिले त बाइभेरिएट पढेको छौँ भने चाहिँ त्यसमा दुईवटा ऱ्यान्डम भेरिएबल हुन्छ, त्यही भएर हामीले एक्स र वाइलाई छुट्टै छुट्टै लेखिदिएको। यो केसमा दुईवटा ऱ्यान्डम भेरिएबल छ नि त, आर टू दुईवटा के हुन्छ हाम्रो standard normal variables of two random variables x and y respectively. Then के हुन्छ त भने, यदि यसो हो भने हाम्रो covariance between zx and zy यसलाई कसरी लेख्न सकिन्छ त, is equal to covariance. अब हेर्नु त, zx भनेको के हो त हाम्रो x minus x bar upon sigma x हुने भयो, comma y minus y bar upon sigma y। यो त केही भएन, भ्यालुलाई ल्याएर सब्स्टिट्युट गरिदिएको मात्रै हो। अनि यो के हुन्छ त भन्दाखेरि यो हाम्रो सिग्मा एक्स र सिग्मा वाई यता बाहिर निस्किन्छ, 1 upon sigma x sigma y multiply भएर बाहिर निस्किन्छ। अब यहाँ तलपट्टि डिनोमिनेटरमा भएको हुनाले यहाँ तल पनि डिनोमिनेटरमै आयो। अनि कोभेरियन्स अनि एक्स कमा वाई यो हुन्छ भनेर भन्छ हाम्रो थर्ड प्रोपर्टीले चाहिँ। अब फोर्थ प्रोपर्टी के हुन्छ त भने, प्रोपर्टी नम्बर 4, यसले चाहिँ इफ यदि two variables x and y are independent, यदि दुईटा भेरिएबल x र y चाहिँ इन्डिपेन्डेन्ट छन् भने then The covariance, यो कुरा त हामीले पढिसकेको थियौँ अगाडि क्लासमै, covariance between x and y is zero। यो त इजी भयो। दुईवटा भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट छन् भने तिनीहरू बिचको कोभेरिएन्स जेरो हुन्छ, होइन? यो थाहा भएकै कुरो हो। नम्बर 5, अब अर्को भनेको if covariance between x and y is zero, होइन, भनेको यही covariance between x and y, that is covariance x comma y is equal to zero भयो भने के हुन्छ त? It means that the variables x and y are uncorrelated। Uncorrelated, यो कुरा मैले मजाले बुझाएको छु अगाडिकै क्लासमा, but not necessarily independent, not। यदि कोभेरिएन्स जिरो छ दुईटा भेरिएबल बिचमा भनेदेखि चाहिँ नि तिनीहरू के हुन्छन् त? अनकोरिलेटेड हुन्छन्, तर इन्डिपेन्डेन्ट हुन्छन् नै भन्न चाहिँ मिल्दैन। दुईटा भेरिएबल बिचको कोभेरिएन्स जिरो छ भने तिनीहरू अनकोरिलेटेड चाहिँ भए, तर दुईटा सबै केसमा चाहिँ इन्डिपेन्डेन्ट नै हुन्छन् भन्ने चाहिँ हुँदैन है। तर दुईटा भेरिएबल यदि इन्डिपेन्डेन्ट छ नि, इन्डिपेन्डेन्ट छन् भने चाहिँ 100% स्योर तिनीहरूको बिचको कोभेरिएन्स चाहिँ हाम्रो जेरो हुन्छ। त्यो चाहिँ 100% स्योर नै हुन्छ। इन्डिपेन्डेन्ट छन् भने चाहिँ कोभेरिएन्स जेरो हुन्छ। तर कोभेरिएन्स जेरो छ भने चाहिँ इन्डिपेन्डेन्ट हुन्छ नै भन्ने 100% स्योर चाहिँ हुँदैन। किन? किनकि कोभेरिएन्सले जहिले पनि दुईटा ऱ्यान्डम भेरिएबल बिचको लिनियर रिलेसनसिप मात्रै भन्छ है। अरू जुन छ नि कर्भमा, होइन, क्वाड्रेटिक रिलेसनसिप अरू छ भनेदेखि चाहिँ यो चाहिँ यसले चाहिँ त्यो रिलेसनलाई चाहिँ डिटरमाइन गर्न सक्दैन। कोभेरिएन्सले लिनियर मात्रै हेर्छ। त्यसैले अनकोरिलेटेड छ भन्दैमा चाहिँ इन्डिपेन्डेन्ट छ भन्न चाहिँ मिल्दैन। अनकोरिलेटेड हुनु र इन्डिपेन्डेन्ट हुनु भनेको दुईटा अलग अलग कुरा हुन्। ल, नम्बर 6 अर्को, if x, y and z are three random variables, यदि x, y र z तिनवटा ऱ्यान्डम भेरिएबल हुन् भने then कसरी लेख्न सकिँदो रहेछ त यिनीहरूको कोभेरिएन्सलाई? कोभेरिएन्स यो रिलेसन एक्जिस्ट गर्छ, x plus y comma z is equal to के लेख्न सकिने रहेछ? Covariance x comma z plus covariance y comma z भनेर लेख्न सकिन्छ है। यो x कमा z एकचोटि लियो, प्लस यो प्लस यहाँ राखियो अनि y कमा z यसरी लेख्न सकिने रहेछ भनेर यसको प्रोपर्टीले भन्छ। नम्बर 7 भनेको let x and y be two random variables। Okay, x र y दुईटा ऱ्यान्डम भेरिएबल हुन् अनि हाम्रो z1 is equal to ax plus b छ अरे एन्ड z2 भनेको चाहिँ हाम्रो के छ त भन्दा cy plus d छ अरे। बी यिनीहरू चाहिँ के हुन् त? बी टु लिनियर फङ्सन, दुईटा लिनियर फङ्सन हुन्, functions of x and y, x र y को दुईटा लिनियर फङ्सन हुन् यिनीहरू भने रेस्पेक्टिभली वेयर जहाँ चाहिँ के छ त हाम्रो A, B, C and D being constant। A, B, C, D चाहिँ के रहेछ नि त? कन्स्टेन्ट्स। Then भयो भने के हुन्छ त हाम्रो covariance between Z1 and Z2 is equal to covariance AX plus B, यो त भ्यालु सब्स्टिट्युट मात्रै गरेको, Z1 को ठाउँमा AX plus B comma Z2 को ठाउँमा CY plus D लेखियो भने के आउने रहेछ त? हाम्रो कन्सटेन्टलाई चाहिँ बाहिर निकाल्न पाइने रहेछ। A सी भनेर कन्सटेन्ट बाहिर निक्ल्यो मल्टिप्लिकेसनको फर्ममा। अनि कोभेरिएन्स एक्स कमा वाइ यसरी लेख्न पनि सकिने रहेछ, जो हाम्रो प्रोपर्टीले भन्यो है। कोभेरिएन्स Z1 comma Z2लाई यसरी लेख्न सकिन्छ। ओके, यो प्रोपर्टी नम्बर 7 भयो। अनि प्रोपर्टी नम्बर 8ले के भन्छ त भने if x comma y and z, x y z चाहिँ are three random variables, the covariance between x and y given z is equal to small z। अब given something भन्ने बित्तिकै के याद आउनु पर्यो? कन्डिसनल को केस छ यो होइन। Given this x given y भनेको त कन्डिसनलको केस हो नि त। Z is equal to is called, यसलाई के भन्छ र? Is called conditional covariance। यसलाई हामी अहिले पढ्छौँ, कन्डिसनल भेरिएन्स पढ्छौँ, त्यो त्यति बेला आउँछ covariance and is given by, यसलाई कसरी लेख्न सकिन्छ त कन्डिसनल कोभेरिएन्सलाई चाहिँ covariance x comma y given z, given z दिएको छ नि त, स्मल z हो यो, small z is equal to expectation x minus expectation of x given z है। अनि यो भयो, अनि y minus expectation of y given z, यसरी हामी लेख्न सक्ने रहेछौँ कन्डिसनलको केसमा। ओके, अब हामी नयाँ टपिक सुरु गरौँ अर्को, कन्डिसनल एक्सपेक्टेसन भनेर। यति चाहिँ हाम्रो प्रोपर्टी अफ कोभेरिएन्स पढ्यौँ। अब हामी कन्डिसनल एक्सपेक्टेसन पढ्छौँ। Conditional expectation, okay, conditional expectation। अब हामीले के गर्यौँ त भन्दाखेरि युनिभेरिएट डिस्ट्रिब्युसनको केसमा एक्सपेक्टेसनलाई कसरी लेख्ने गर्थ्यौँ? Expectation of x is equal to summation x px, probability mass function। यो डिस्क्रिटको केसमा यसरी लेख्थ्यौँ है। यो चाहिँ के गर्थ्यौँ? डिस्क्रिटको केसमा लेख्थ्यौँ है। अनि कन्टिन्युसको केसमा कसरी लेख्थ्यौँ एक्सपेक्टेसनलाई? Expectation of x equal to integration अनि एक्स अनि पिएमएफको ठाउँमा के आउँथ्यो? पिडिएफ, एफएक्स अनि डिएक्स भनेर हामी कन्टिन्युसको केसमा लेख्थ्यौँ है। युनिभेरिएट एउटा मात्रै भेरिएबल भएको थियो भने यसरी लेख्थ्यौँ होइन। यहाँ हामी के गर्थ्यौँ त भन्दाखेरि हामीले चाहिँ एक्सको एभरेज भ्याल्यु निकाल्थ्यौँ। यो एक्सपेक्टेसन अफ एक्स भनेकै एक्सको एभरेज भ्याल्यु हो नि त, त्यो निकाल्थ्यौँ। तर यदि अर्को भेरिएबल why suppose छ, अर्को भेरिएबल why छ, अनि यसको बारेमा वाइको बारेमा केही इन्फर्मेसन चाहिँ पहिल्यैदेखि थाहा भयो भने है, यहाँ त हाम्रो एउटा मात्रै भेरिएबल थियो, यसरी गर्थ्यौँ। सपोज यो एउटा मात्रै भेरिएबल नभएर अर्को भेरिएबल why पनि छ र त्यो वाइको बारेमा चाहिँ केही इन्फर्मेसन चाहिँ हामीलाई पहिल्यैदेखि थाहा छ भने एक्सको एभरेज भ्याल्यु के हुन्छ त भन्दाखेरि अब चेन्ज हुन्छ कि हुँदैन, एक्सको त्यस्तो कन्डिसनमा एक्सको भ्याल्यु चाहिँ चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ हामीलाई केले दिन्छ त भन्दाखेरि कन्डिसनल एक्सपेक्टेसन। नाममै छ नि त कन्डिसनल एक्सपेक्टेसन। कन्डिसन के को दिएको छ? वाइको दिएको छ। वाइ चाहिँ यति छ अथवा वाइको केही इन्फर्मेसन, वाइको बारेमा हामीलाई केही कुरा चाहिँ भनिसकेको छ, इन्फर्मेसन दिइसकेको छ अलरेडी भने हो त्यो वाइको इन्फर्मेसनले है यो एक्सको जुन एभरेज भ्याल्यु अथवा एक्सपेक्टेड भ्याल्यु अथवा मिन भ्याल्यु जुन छ हो यसमा चाहिँ केही चेन्ज आउँछ कि आउँदैन भन्ने कुराको एन्सर चाहिँ केले दिन्छ त भन्दाखेरि कन्डिसनल एक्सपेक्टेसनले दिन्छ। अर्थात् वाइको भ्याल्यु थाहा भएको कन्डिसनमा वा कुनै फङ्सन जिएक्स कमा वाइ है यसको भ्यालु थाहा भएको अवस्थामा चाहिँ हाम्रो एक्सपेक्टेड भ्यालु चाहिँ के हुन्छ त एक्सको, त्यो कन्डिसनमा एक्सको एक्सपेक्टेड भ्यालु के हुन्छ भन्ने कुरा चाहिँ कन्डिसनल एक्सपेक्टेसनले दिन्छ। ओके, ल बुझ्नु होला, कन्डिसनल एक्सपेक्टेसनको काम के अरे? वाइको कुनै एउटा निश्चित भ्यालु थाहा भएको बेलामा त्यो कन्डिसनमा चाहिँ एक्सको एभरेज भ्यालु अथवा एक्सपेक्टेड भ्यालुमा केही चेन्ज आउँछ कि आउँदैन, आउँछ भने के चेन्ज आउँछ हो, त्यो कुरा चाहिँ हामीलाई कन्डिसनल एक्सपेक्टेसनले भन्छ है। सपोज हाम्रो एक्सले चाहिँ मार्क्सलाई चाहिँ रिप्रेजेन्ट गर्छ अरे, अनि वाइले चाहिँ स्टडी आवरलाई रिप्रेजेन्ट गर्छ अरे। ओके, सिम्पली हाम्रो युनिभेरिएटको केसमा के गर्थ्यौँ त? एक्सपेक्टेसन अफ एक्स लेख्दाखेरि चाहिँ यसले के भन्थ्यो? सबै विद्यार्थीको एभरेज मार्क्सलाई जनाउँथ्यो एक्सपेक्टेसन अफ एक्सले, किनकि एक्स भनेको मार्क्स हो नि त। अल अफ the स्टुडेन्ट्सको एभरेज मार्क्सलाई चाहिँ यसले रिप्रेजेन्ट गर्थ्यो। तर यदि हामीलाई थाहा भयो कि वाइ चाहिँ हाम्रो y is equal to 5 hours भनेर अलरेडी हामीलाई यो चाहिँ दिएको छ, अर्थात् 5 घन्टा पढ्ने विद्यार्थीहरू मात्र भनेर यो कन्डिसन दिएको हो क्या हामीलाई। यो के दिएको हो? कन्डिसन दिएको हो। भनेपछि अब उनीहरूको एभरेज निकाल्यो भने त्यो चाहिँ के हुन्छ त? Expectation x given y is equal to 5। अब यहाँ चाहिँ अल स्टुडेन्ट्स परेनन् क्या, यहाँ चाहिँ हाम्रो अल स्टुडेन्ट्सको एभरेज मार्क्स थियो यो चाहिँ हैन, यसले रिप्रेजेन्ट गर्थ्यो। अब यो चाहिँ के हो त भन्दाखेरि सबै स्टुडेन्ट होइन, जो जो विद्यार्थीले 5 घन्टा पढेका छन् नि हो ती विद्यार्थीको एभरेज मार्क्स हैन, average marks of the students who studied for 5 hours हो। यो कन्डिसन एउटा 5 आवर्स भनेको एउटा कन्डिसन आयो नि त यो एक्सको एभरेज निकाल्ने बेलामा हो। यही भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो कन्डिसनल एक्सपेक्टेसन हो। अब त बुझ्नुभयो होला कन्डिसनल एक्सपेक्टेसन भनेको कुनै एउटा निश्चित वाइको केही कन्डिसन दिएको छ, त्यति बेलाको एक्सको एभरेजलाई चाहिँ के भन्छौँ हामी? कन्डिसनल एक्सपेक्टेसन भनेर भन्छौँ। ओके, ल अब ल यसलाई हामी कसरी लेख्छौँ त भन्दाखेरि कन्डिसनल एक्सपेक्टेसन अफ जी कुनै एउटा फङ्सन छ अरे, suppose conditional expectation of g एक्सको मात्रै नभएर कुनै एउटा फङ्सनको हेर्दैछौँ सपोज हामी conditional expectation of g x comma y। किन? किनकि अहिले त हामीसँग एक्स मात्रै त छैन, हामीसँग दुईटा भेरिएबल छ एक्स र वाइ हैन। हो, यसलाई कसरी लेखिन्छ भन्दाखेरि एक्सपेक्टेसन जी एक्स कमा वाइ यसलाई लेख्यौँ given y is equal to yi भनेर हामी यसरी लेख्छौँ। अब के गर्ने, expectation of x given y लेख्थ्यौँ नि त वाइ। अब चाहिँ एक्सको ठाउँमा के आयो, यो एउटा फङ्सन आयो, अनि वाइ भनेको त हामीलाई वाइआई भनेर एउटै कुरो भयो त, वाइ त गिभन एउटा वाइ कुनै गिभन भ्याल्यु भनेर भयो। हो, यसरी चाहिँ हामी भन्छौँ। अर्थ के हो त यसको भन्दाखेरि वाइको भ्याल्यु चाहिँ होइन, यो क्यापिटल वाइको भ्याल्यु चाहिँ वाइआई फिक्स्ड भएको कन्डिसनमा यो फङ्सन जुन छ जिएक्स कमा वाइ, यो जिएक्स कमा वाइ भन्ने फङ्सनको चाहिँ एक्सपेक्टेड भ्याल्यु के हो त भन्ने कुरा यसले दिन्छ है। यो फङ्सनको चाहिँ एक्सपेक्टेड भ्याल्यु कति बेला, वाइको भ्याल्यु एउटा कुनै निश्चित दिएको बेलामा, सपोज यहाँ वाइआई चाहिँ दिएको छ अरे वाइको भ्याल्यु भनेदेखि हो त्यो कन्डिसनमा यो फङ्सनको एक्सपेक्टेड भ्याल्यु चाहिँ यसले दिने गर्छ। ओके, ल अब यहाँ पनि हाम्रो दुईटा केस हुन्छ, एउटा डिस्क्रिट एउटा हाम्रो कन्टिन्युस, किनकि हामीसँग ऱ्यान्डम भेरिएबल दुई किसिमको हुन्छ नि त, एउटा कन्टिन्युस ऱ्यान्डम भेरिएबल अर्को डिस्क्रिट ऱ्यान्डम भेरिएबल। ल भनेपछि हामी हेरौँ ल, एउटा डिस्क्रिटको केसमा हेरौँ, एउटा कन्टिन्युसको केसमा हेरौँ। अब त बुझिसकेको छ त डेफिनेसन लेख्ने, डिस्क्रिटको केसमा समेसन हुन्छ, कन्टिन्युसको केसमा इन्टिग्रेसन हुन्छ। ल लेखौँ है त डिस्क्रिटको केसमा, डिस्क्रिट केस चाहिँ के हुन्छ त, यो कन्डिसनल एक्सपेक्टेसनलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दा लेट एक्स एन्ड why चाहिँ के हुन्छ हाम्रा be two discrete random variables with joint PMF, probability mass function, के त भन्दा P x comma y and let G x comma y be the function of the two dimensional random variable x comma y, then conditional expectation of the function g x comma y given that, त्यही भएर त कन्डिसन भएको नि, गिभन छ नि त हामीलाई कुनै एउटा कन्डिसन गिभन छ। के कन्डिसन दिएको छ? Y is equal to small y I, y को कुनै एउटा निश्चित भ्याल्यु दिएको छ हामीलाई, is defined by, यसलाई कसरी लेख्न सक्छ भन्दा expectation g x comma y given y is equal to yi, यही कुरा लेखेको हो। यसरी हामीले डिफाइन गर्छौँ। अब यसलाई डिस्क्रिटको केसमा के हुन्छ त यो भन्दा is equal to summation हो। डिस्क्रिटमा समेसन युज हुन्छ। I range from 1 to infinity g xi comma yi p capital X equal to small xi given capital Y is equal to small yi is equal to summation I range from 1 to infinity g xi y j हो है, यो I भन्छ j। अनि हाम्रो यो त हामीले पढिसकेको छौँ कन्डिसनल एक्सपेक्टेसन भन्ने कुरामा यो त हामीले पढिसकेको छौँ होइन, कन्डिसनल पिएमएफ, कन्डिसनल पिडिएफ, यो चाहिँ कन्डिसनल पिएमएफ हो। यसलाई कसरी लेख्न सकिन्छ? प्रोभाबिलिटी एक्सआई वाइआई भनेको यो जोइन्ट पिएमएफ भयो डिभाइडेड बाई यो मार्जिनल पिएमएफ के को? वाइको। किन पिवाइआई नै किन लेख्यौँ तल? किनकि यहाँ गिभन के छ? गिभन जे छ त्यसलाई डिनोमिनेटरमा लेख्ने। माथिपट्टि जहिले पनि के हुन्छ? पिएम के अरे जोइन्ट पिएमएफ नै हुन्छ पिएमएफ डिस्क्रिटको केसमा, अनि कन्टिन्युसको केसमा जोइन्ट पिडिएफ हुन्छ माथिपट्टि, तलपट्टि चाहिँ गिभन जे छ त्यही लेखिन्छ यहाँ चाहिँ डिनोमिनेटरमा। यो पहिले पढिसकेको कुरा हो होइन। ल अब द लेखौँ the conditional expectation gx comma y given capital Y is equal to small y j is in fact the expectation of the function gx comma y of x with respect to the conditional distribution of x when y is equal to y j। Okay, यो भयो हाम्रो डिस्क्रिटको केसमा। अब नेक्स्ट छ हाम्रो कन्टिन्युअसको केसमा। कन्टिन्युअसको केसमा त्यही हो, इन के अरे पिएमएफको ठाउँमा पिडिएफ लेख्ने हो अनि समेसनको ठाउँमा इन्टिग्रेसन लेख्ने त हो। लेट, ल फटाफट लेखौँ है, let x and y be two continuous random variables with जोइन्ट चाहिँ लेख्न छुटाउनु भएन है। जोइन्ट भनेको दुईटा भेरिएबलको कुरा गर्दैछौँ नि त, त्यो भएर पिडिएफ मात्रै लेख्नु चाहिँ भएन, जोइन्ट पिडिएफ हुन्छ, जोइन्ट पिएमएफ हुन्छ। Joint PDF f x comma y and let g x comma y be the function of random variable x comma y, then the conditional expectation of the function g x comma y given that capital Y is equal to yj is defined as expectation gx comma y given capital Y is equal to small yj is equal to integration from minus infinity to plus infinity g x comma y। अब यहाँ चाहिँ के आउँछ र प्रोबाबिलिटी डेन्सिटी फंक्सन आउँछ, x given y dx is equal to integration minus infinity to plus infinity g x comma y। अनि यसलाई कसरी लेख्न सकिन्छ? ए अब जोइन्ट यो पिडिएफ छ नि त, जोइन्ट पिडिएफलाई कसरी लेखिन्छ? Joint PDF between x and y divided by given के छ त y छ भनेपछि एफ वाई हुने भयो dx, यसरी लेखिन्छ। ओके, यति नै हो। ए एउटा नोट गरिरहनु यहाँ कुरा, ल नोट डिराइभ गरेर देखाइरहनु परेन, नोट गरे भयो है। Expectation of y given capital X equal to small xi, यो भनेको के हो त भन्दाखेरि small xi is equal to expectation of y हुन्छ कति बेला if x and y are independent random variable भनेको x र y independent छन् भने y को जेसुकै कन्डिसन दिए तापनि एक्सपेक्टेसन अफ यो y given जेसुकै भए पनि यो एक्सपेक्टेसन अफ y नै हुन्छ। त्यस्तै अब एक्सपेक्टेसन अफ के हुने भयो त x given y को भ्यालु जेसुकै होस् हैन, जेसुकै भए तापनि यदि x र y चाहिँ हाम्रो इन्डिपेन्डेन्ट छन् भने एक्सपेक्टेसन अफ x नै हुन्छ क्या यो हो। योलाई चाहिँ हामी पछि युज गर्न पनि सक्छौँ, गर्दा नोट मात्रै गरिरहनु। ओके, यो भयो। अब अर्को छ हाम्रो कन्डिसनल भेरिएन्स है। अब कन्डिसनल भेरिएन्स, कन्डिसनल एक्सपेक्टेसन पढ्यौँ, अब कन्डिसनल यसको प्रोपर्टी छैन रहेछ। कन्डिसनल भेरिएन्स, ल ठिक छ। भेरिएन्स भनेको के हो हेर्दा थाहा छ होला। भेरिएन्स नामै भेरिएन्स भनेपछि यो चाहिँ कुनै पनि ऱ्यान्डम भेरिएबल्सको चाहिँ भ्याल्युजहरू चाहिँ आफ्नो मिन वरिपरि कति भेराइ भएका छन्, मतलब फैलिएका डिस्ट्रिब्युट भएका छन् भन्ने कुरा मेजरमेन्ट गर्नु नै के हो त तिनीहरूको भेरिएन्स हो। ओके, ऱ्यान्डम भेरिएबल्सको भ्याल्यु चाहिँ आफ्नो मिन है, कुनै पनि मिन त हुन्छ नि त, ऱ्यान्डम भेरिएबल हो भने त्यसको मिन हुन्छ कुनै पनि भेरिएबल्सहरूको हो, त्यो मिनको वरिपरि चाहिँ कति फैलिएका छन्, कति कसरी डिस्ट्रिब्युट भएका छन् है, हो त्यो चाहिँ केले दिन्छ त भन्दाखेरि भेरिएन्सले दिन्छ। ओके, सपोज हामीसँग दुईटा ऱ्यान्डम भेरिएबल छ एक्स र वाइ भने, अनि एक्सले चाहिँ के रिप्रेजेन्ट गर्छ त मार्क्स अफ स्टुडेन्ट्स रिप्रेजेन्ट गर्छ, मार्क्स अफ स्टुडेन्ट्स रिप्रेजेन्ट गर्छ सपोज, अनि वाइले चाहिँ फेरि क्लासलाई अथवा सेक्सनलाई रिप्रेजेन्ट गर्छ। ओके, क्लास अथवा सेक्सनलाई रिप्रेजेन्ट गर्छ भने अब हामीले सिम्पली भेरिएन्स भन्दाखेरि के बुझ्छौँ त भन्दाखेरि कि त भेरिएन्स अफ एक्स बुझ्छौँ कि त भेरिएन्स अफ why बुझ्छौँ। Normally variance of X, variance of Y पनि बुझिन्छ। भेरिएन्स अफ एक्स भनेको एउटा मात्रै ऱ्यान्डम भेरिएबलको भन्ने कुरा हामी बुझ्छौँ, किनकि हामीले युनिभेरिएट डिस्ट्रिब्युसन धेरै पढेको छौँ नि त योभन्दा अगाडि। यो भेरिएन्स अफ एक्सले के दिन्थ्यो त भन्दाखेरि यसले चाहिँ सबै विद्यार्थीहरूको मार्क्सको भेरिएबिलिटी दिन्थ्यो क्या। यसले के दिन्थ्यो अरे त सबै विद्यार्थी अल स्टुडेन्ट्सको मार्क्सको भेरिएबिलिटी दिन्थ्यो। Variability of marks of all student. अघि एक्सपेक्टेसनले के दिन्थ्यो? एक्सपेक्टेसन अफ एक्सले पनि त सबै विद्यार्थीहरूको मार्क्सको मिन भ्यालुलाई दिन्थ्यो नि। त्यस्तै यसले चाहिँ भेरिएन्स अफ एक्सले अल सबै विद्यार्थीहरूको मार्क्सको भेरिएबिलिटीलाई रिप्रेजेन्ट गर्थ्यो। ओके, तर यदि सेक्सन ए का विद्यार्थीहरूको मात्र मार्क्स हेर्ने हो भने, ओके, के त यदि सेक्सन ए, सेक्सन वाइले केलाई रिप्रेजेन्ट गर्छ अरे? सेक्सनलाई सपोज मान्यौँ, सेक्सनलाई रिप्रेजेन्ट गर्यो अनि हामीले चाहिँ सेक्सन ए का मात्रै विद्यार्थीहरूको चाहिँ मार्क्स हेर्ने हो भने त्यति बेला हामी भेरिएन्सलाई कसरी लेख्छौँ त, यो मार्क्सको भेरिएबिलिटीलाई कसरी हेर्छौँ त भन्दाखेरि भेरिएन्स अफ एक्स मात्रै लेख्दैनौँ। किन? किनकि त्यहाँ एउटा कन्डिसन आयो नि त, सेक्सन ए का मात्रै विद्यार्थीहरूको है भन्ने कन्डिसन आयो हैन। सबै विद्यार्थीको भएको भए त भेरिएन्स अफ एक्स लेखिहाल्थ्यौँ, तर एउटा कन्डिसन दिएको छ हामीलाई के त भन्दाखेरि वाइमा एउटा कन्डिसन दिएको छ, section not all section, section A मात्रै भनेर दिएको छ भने त्यति बेला हामी भेरिएन्सलाई कसरी लेख्छौँ त भन्दाखेरि variance x given y is equal to section A हो नि त, y is equal to A यसरी हामी लेख्छौँ। हो, यसैलाई के भन्छ त भन्दाखेरि कन्डिसनल भेरिएन्स भनेर भन्छौँ। यही चाहिँ हाम्रो के हो त? कन्डिसनल भेरिएन्स। अर्थात् के रहेछ त कन्डिसनल भेरिएन्स भनेको वाइको भ्यालु थाहा भएपछि वाइ चाहिँ सेक्सन ए भनेर हामीलाई थाहा भयो नि त, एक्सको भेरिएन्स कति हुन्छ त, वाइको कुनै कन्डिसन दिएको बेलामा एक्सको त्यति बेलाको भेरिएन्स चाहिँ कति हुन्छ भन्ने नै हाम्रो के हो त भन्दाखेरि कन्डिसनल भेरिएन्स हो। ओके, अनि कन्डिसनल भेरिएन्सलाई ओके पहिले यो ल, अनि कन्डिसनल भेरिएन्सलाई कसरी डिफाइन गरिएको छ त भन्दाखेरि कन्डिसनल भेरिएन्सलाई variance x given capital Y is equal to small y, y को कुनै एउटा निश्चित भ्यालु दिएको बेलामा x को variability is equal to expectation of है x minus expectation of x given y is equal to small y को के त भन्दाखेरि यसको whole square divided by, sorry divided by भने given capital Y is equal to small y। यो भनेको गिभन भनेको कन्डिसन, त्यही भएर त कन्डिसनल भेरिएन्स भयो हैन। अब हामी टुक्रा टुक्रा बनाएर यसलाई बुझौँ ल। यो भनेको के हो हाम्रो यति भनेको भन्दाखेरि यसलाई म यहाँ लेख्छु ल, expectation x given capital Y is equal to small y। यो भनेको हाम्रो के हो त कन्डिसनल मिन हो नि त। यो हामीले कन्डिसनल मिन अघि भर्खर पढेको होइन माथि, कन्डिसनल, त्यो कन्डिसनल एक्सपेक्टेसन भनेको कन्डिसनल मिन त हो नि, एक्सपेक्टेसन भनेकै मिन हो, कन्डिसनल मिन। ओके, यो भनेको हाम्रो के हो कन्डिसनल मिन, अर्थात् वाइको भ्यालु स्मल why भएको कन्डिसनमा एक्सको मिन कति हुन्छ अथवा एभरेज कति हुन्छ हो, त्यो भयो हाम्रो कन्डिसनल मिन। यसले त्यो कुरा भनौँ हैन। अनि अब यो होललाई हेर्ने हो भने है, यो पुरैलाई हेर्ने हो भने यो चाहिँ के छ त भन्दाखेरि हामीसँग x minus expectation of x given y is equal to small y हो। यो चाहिँ के हो त भन्दाखेरि यो भनेको हाम्रो हेर्नु त, यो x भनेको एक्चुअल मार्क्स, यसरी यहाँ x यो भन्नु खोजेको, यो x भनेको के हो त एक्चुअल मार्क्स हैन। अनि यो भनेको चाहिँ expectation x given y is equal to small y भनेको कुनै एउटा ग्रुपको अथवा y को कुनै कन्डिसन भएको बेलामा त्यसको एभरेज मार्क्स हो नि त। सपोज यदि हामीले y चाहिँ हाम्रो के त भन्दाखेरि साइन्स ग्रुप भयो भने के हुन्छ भन्दाखेरि साइन्स ग्रुपको एभरेज मार्क्सलाई चाहिँ जनाउँछ कि। सपोज y चाहिँ हाम्रो साइन्स ग्रुप भयो अरे। सपोज why चाहिँ हाम्रो साइन्स ग्रुपको कुरा भयो अरे होइन, अथवा वाइ चाहिँ हामीले त्यो सेक्सन ए को कुरा भए पनि भयो। जस एउटा कन्डिसन दिएको छ क्या वाइको चाहिँ हामीलाई भने एउटा कुनै कन्डिसन भएको, अब यहाँ वाइलाई साइन्स ग्रुप मान्ने हो भने चाहिँ साइन्स ग्रुपको चाहिँ एभरेज मार्क्स, यो चाहिँ के भयो त हाम्रो साइन्स ग्रुपको एभरेज मार्क्स। एक्सले मार्क्सलाई जनाउँछ, वाइले केलाई जनाउँछ? साइन्स ग्रुपलाई जनाउँछ। भनेदेखि साइन्स ग्रुपको चाहिँ एभरेज, एभरेज किन एक्सपेक्टेसनले एभरेजलाई भन्छ नि त। अनि मार्क्स कहाँबाट आयो भन्दाखेरि यो एक्सले त मार्क्सलाई जनाउँछ नि त। यो चाहिँ के हो त भन्दाखेरि साइन्स ग्रुप अथवा कुनै वाइको कन्डिसन केही भएको बेलामा त्यसको एक्सको चाहिँ के त भन्दाखेरि एभरेज, एक्सको एभरेज भनेकै मार्क्सको एभरेज भनेको हो नि त। एक्स भनेको मार्क्स हो, मार्क्सलाई जनाउँछ भनेर माथि हामीले लेट गरेको थियौँ अघि त्यतिकै सपोज गर्दाखेरि हो। यसरी चाहिँ भयो भनेपछि यो भनेको के रहेछ त भन्दाखेरि हाम्रो एक्चुअल मार्क्स माइनस, यो त एक्चुअल मार्क्स हो नि त, एक्चुअल मार्क्स माइनस वाइको कुनै कन्डिसन भएको बेलामा एक्सको एभरेज मार्क्सलाई यसले भन्दो रहेछ है। अब यो चाहिँ के हो त भन्दाखेरि हाम्रो यसलाई हामी भन्छौँ डेभिएसन। ओके, डेभिएसन कति डेभिएट भयो त हेर्नु त, सुरुमा वाइको एक्चुअल मार्क्स यति थियो, माइनस कुनै एउटा कन्डिसन दिइसकेपछि त्यसको एभरेज चाहिँ यति घटायौँ हामीले भनेपछि यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि डेभिएसनलाई रिप्रेजेन्ट गर्छ। अनि यसको के छ त, हामीले के लिएको छौँ त यहाँ, यसको पनि स्क्वायर लिएको छौँ नि त, होल स्क्वायर भनेपछि यो चाहिँ के हो त भन्दाखेरि डेभिएसनको स्क्वायर भयो। X minus expectation X given capital Y is equal to small Y, यो होल भनेको चाहिँ हाम्रो डेभिएसनको स्क्वायर भयो। ओके, किन स्क्वायर लिएको भन्दा पोजिटिभ र नेगेटिभ डेभिएसन चाहिँ क्यान्सल होस् भनेर। स्क्वायर नलिने हो भने त पोजिटिभ डेभिएसन एउटा हुन्छ, अर्को नेगेटिभ डेभिएसन हुन्छ, माथि जाने तल जाने होइन हुन्छ नि त, यता जाने उता जाने हुन्छ नि त। हो यस्तो भएर चाहिँ के हुन्छ त क्यान्सल हुन्छ। तर स्क्वायर लियो भने त नेगेटिभ पनि स्क्वायर भएर त पोजिटिभ हुन्छ नि त। हो त्यो क्यान्सल नहोस् भनेर हामीले के लियौँ त यसको स्क्वायर लिएको है। अब यसको हेर्नु त, यसको डेभिएसनको स्क्वायरको चाहिँ जुन एक्सपेक्टेसन छ हो यसैलाई हामी के भन्छौँ त भन्दाखेरि यसैलाई चाहिँ हो यसैलाई चाहिँ हामीले यहाँ लेखेको। अब के त भन्दाखेरि हो यसको चाहिँ एक्सपेक्टेसनलाई एक्सपेक्टेसन यो डेभिएसनको square X minus expectation X given capital Y is equal to small वाइको होल स्क्वायर, यो डेभिएसनको स्क्वायर गिभन कति बेला त भन्दाखेरि Y is equal to small Y, अर्थात् यो Y capital Y is equal to small Y हुँदा एक्सको डेभिएसनको एभरेज हो, यही नै के हो त कन्डिसनल भेरिएन्स हो। वाइ is equal to वाइको कुनै कन्डिसन दिएको बेलामा यो भनेको के हो त एक्सको डेभिएसन, यो भनेको के हो त एक्सको डेभिएसनको चाहिँ के त भन्दाखेरि एभरेज, एक्सपेक्टेसनले त एभरेजलाई जनाउँछ। होल हेर्नु त, होल भनेको एक्सपेक्टेसन अफ this भनेपछि एभरेज हो नि त। वाइको कुनै कन्डिसन दिएको बेलामा एक्सको डेभिएसनको एभरेज, यही चाहिँ के हो त भन्दाखेरि कन्डिसनल भेरिएन्स भनेर हामी यसैलाई भन्छौँ। के रहेछ त वाइको कुनै कन्डिसन दिएको बेलामा एक्सको डेभिएसनको एभरेजलाई हामी के भन्छौँ त कन्डिसनल भेरिएन्स भनेर भन्छौँ। अब यो पनि दुईटा हुन्छ केस, एउटा हुन्छ हाम्रो डिस्क्रिट, अर्को हुन्छ कन्टिन्युस। भनेपछि डिस्क्रिटको केसमा लेख्नु त, डिस्क्रिटको लेखेपछि कन्टिन्युस आफै लेख्न सक्नुहुन्छ होला। डिस्क्रिट केस, डिस्क्रिटको केसमा त्यो पिएमएफको ठाउँ पिडिएफ त गर्ने हो। ल, let x comma y be a two dimensional random variable of, ल उसमै लेख्दा पनि हुन्छ, ल जोइन्ट फर्ममै डिस्क्रिट र कन्टिन्युस लेख्दा पनि हुने रहेछ। ल डिस्क्रिट अर कन्टिन्युस एकैचोटि लेखिदिने, डिफाइन गरिदिने दुइटैलाई। अब एक्जाममा स्पेसिफिकली डिस्क्रिटकै लेख भनेको छ भने चाहिँ फेरि डिस्क्रिटलाई मात्रै लेखिदिने, त्यो मिलाउन सकिहाल्नुहुन्छ। With joint PMF P X comma Y or, यो चाहिँ के को लागि डिस्क्रिटको लागि, अर जोइन्ट पिडिएफ, यो चाहिँ कन्टिन्युसको लागि पिडिएफ हुन्छ नि त। के लेख्छौँ हामी एफ एक्स कमा why.
Respectively. And the z x comma y be the function of x comma y, then conditional variance of g x comma y given that capital Y is equal to small y j is defined as कसरी डिफाइन गर्न सकिन्छ त भन्दा V variance g x comma y given y is equal to yj। हामी नर्मली के गर्थ्यौँ? भेरिएन्स अनि x given, sorry, x given y भनेर लेख्थ्यौँ नि त। तर यहाँ एक्सको ठाउँमा के आइरहेको छ? अघिदेखि एउटा कुनै फङ्सन आइरहेको छ। किन? किनकि हामीले यो चाहिँ दुईटा भेरिएबलको कम्बाइन्ड फर्ममा पढ्दैछौँ, बाइभेरिएट डिस्ट्रिब्युसन पढ्दैछौँ नि त। त्यही भएर एक्स र वाइ दुइटै भेरिएबल यहाँ आइरहेको छ। त्यही भएर दुइटैलाई रिप्रेजेन्ट गर्नुको लागि एक्स मात्रै युज नगरेर एउटा दुइटैलाई रिप्रेजेन्ट गर्ने कुनै एउटा फङ्सन चाहिँ हामी युज गरिरहेको छौँ। Expectation g x comma y minus expectation g x comma y given y is equal to yj, यसको चाहिँ के त भन्दाखेरि whole square given y is equal to yj, okay, is equal to expectation g x comma y square given y is equal to yj minus expectation को प्रोपर्टी अप्लाई गरेको छ है। यहाँ कुन प्रोपर्टी अप्लाई गरेको छ? G x comma y given y is equal to yj, यसको के छ त भन्दाखेरि होल स्क्वायर। ओके, ए यो लेखियो, हेर्नु त, ए यो लेखियो अनि के गरियो? यसको स्क्वायर गिभन यो लेखियो अनि माइनस फेरि हामीले यो लेखियो अनि गिभन के लेखियो त? ए यो यसको स्क्वायर छ नि त, हो यसलाई यहाँ हालिदिएको। अब यो गिभन त यहाँ अलरेडी छ भनेपछि यसलाई यहाँ भनिरहनु परेन गिभन भनेर, किनकि अलरेडी यो टर्ममा त given already y is equal to y j छँदैछ। यी यसमा चाहिँ के आयो त? गिभन आयो, हो यो गिभन चाहिँ। ओके, अनि अब के भयो त? दुईटा पिडिएफ र पिएमएफ लेखिदिने त हो। भनेको समेसन एक्स अनि g x comma y whole square P capital X equal to, यो चाहिँ जेनरल फर्म भयो। अब यहाँ चाहिँ डिस्क्रिट र कन्टिन्युसको यसमा स्पेसिफिकल्ली लेखेको। अनि यो भनेको xi given capital Y is equal to yj भयो minus summation x g x comma y अनि पी एक्स गिभन वाईको होल स्क्वायर हुने भयो। ओके, अनि यो चाहिँ integration from minus infinity to plus infinity है, जी एक्स कमा वाईको होल स्क्वायर होइन, अनि फङ्सन पिडिएफ आउँछ यहाँ कन्टिन्युसको केसमा dx minus integration from minus infinity to plus infinity g x comma y f x given y dx को होल स्क्वायर हुने भयो। कति बेला यो चाहिँ if x comma y is discrete type अनि if x comma y is continuous type. Okay, ओके, ल भयो। यो random variable, of random variable लेखे पनि भयो। अफ ऱ्यान्डम भेरिएबल भनेर लेखे नि भयो। ल, अब हाम्रो प्रोपर्टिज अफ कन्डिसनल एक्सपेक्टेसन छ। यहाँ यो प्रोपर्टिजबाट चाहिँ फेरि पास्ट क्वेसन आएको छ, धेरैचोटि आएको छ यो प्रोपर्टिजबाट पास्ट क्वेसन। भोलि हामी गर्छौँ ल, यो प्रोपर्टी मजाले गर्छौँ कन्डिसनल एक्सपेक्टेसनको। अनि त्यस पछाडि अरू पास्ट क्वेसनहरू पनि गर्छौँ योसँग रिलेटेड। अनि त्यस पछाडि हामी जेकोबियन ट्रान्सफर्मेसन भन्ने पढ्छौँ। अब तिनवटा त्यो क्लासमा, तिन चारवटा क्लासमा सकिन्छ होला यो च्याप्टर पनि। धेरै भए चारवटा हो, लगभग तिनवटामा सकिन नै सक्छ। ल हस् त, आजको लागि यति नै।